सभामुख नेपाली जनताको हो कि सत्तापक्षको प्रवक्ता? राष्ट्रिय स्वतन्त्र पार्टीको बहिष्कारपछि पनि संसद चलाउँदा उठेका तीखा प्रश्नहरू। लामो समयदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करमा गृहमन्त्री स्वयं मुछिएको आरोप लागिरहेको छ। त्यसकै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायत गृहमन्त्रीको राजीनामाको माग गर्दै आइरहेको थियो। तर अब संसदमा उनीहरूले स्पष्ट रूपमा विरोध जनाए सभामुखले त्यो आवाजलाई सुनवाई नगरी संसद अगाडि बढाउने निर्णय लिएका छन्। सत्ता पक्षको जस्तै शैलीमा निर्णय लिँदै सभामुखले न विपक्षको आवाज सुन्ने प्रयास गरे न निष्पक्ष परिचय दिए। उल्टै रासोपाले संसद नै बहिष्कार गर्दा पनि उनी कुनै हिचकिचावट बिना संसद चलाइरहे। यसैगरी संसद चलाउनु भनेको प्रतिपक्षलाई दबाउने प्रयास होइन र? अब जनतामाझ ठूलो प्रश्न उठ्न थालेको छ, सभामुख संसदका हुन् कि सत्ताको? के सभामुखको कर्तव्य संसदमा रहेका सबै आवाजलाई सुन्ने होइन? कि उनी सत्तापक्षको मात्रै आदेश पालना गर्ने पात्र बनिसकेका छन्? रासोपाका नेताहरू भन्छन् संसदको गरिमा गुम्दैछ जब जनताका तर्फबाट उठाइएका प्रश्नहरू सभामुखकै कुर्सीबाट दबाइन्छन्। राजीनामाको माग केवल सत्ता हटाउने चाल होइन, यो न्याय र जवाफदेहिताको सवाल हो। तर आजको संसद हेर्दा लाग्छ सभामुख लाज पचाएर केवल कुर्सी जोगाउने खेलमा छन्। अब प्रश्न जनताको हो, के हामी यस्तो संसद चाहन्छौँ?
छ। के सरकारले अब जनताको मुद्दा उठाउनुलाई नै अपराध ठान्न थालेको हो सभामुखज्यू? हाम्रा प्रश्नहरू स्पष्ट छन्। मानव तस्करी जस्तो अपराधमा सरकार किन मौन छ? उच्च स्तरीय संसदीय वा न्यायिक छानबिन समिति गठनको माग किन व्यवस्था भइरहेको छ? गृहमन्त्रीले आफैले तोकेको नैतिक मापदण्डमा किन आफै असफल हुनुभएको हो? सम्मान्य सभामुख महोदय, नेपाललाई मानव तस्करीको ट्रान्जिट बनाउने छुट कसैलाई छैन। सरकारले तुरुन्तै उच्च स्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन गरोस्। सरकारले हाम्रो आवाज दबाएर शक्ति देखाउने खेल खेल्न बन्द गर्नुपर्छ। हेक्का रहोस्, हामी डराउँदैनौँ, सत्य बोलिरहन्छौँ। सदनमा प्रतिशतले पेल्न र सरकार टिकाउन त यो दाउपेचले काम गर्ला सभामुख महोदय, तर जब भविष्यमा यो देशको राजनीतिक इतिहासले प्रश्न सोध्नेछन् अनि जवाफ हामीले के दिने? सरकारले यदि हाम्रो आवाज नसुन्ने हो भने, हामीलाई बोल्न निषेध गर्ने हो भने हामी अब पनि सरकारका मन्त्रीहरूको कुरा सुन्दैनौँ। हाम्रो माग यथावत छ, हाम्रो आन्दोलन जारी छ, हामी सदन बहिष्कार गर्छौँ। धन्यवाद।
मान्य सदस्यहरू, आज शून्य समयको कार्यक्रम नहुने बेहोरा म मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू उठ्नु भएको छ, किन उठ्नुभयो? मैले मान्य सदस्य शिव नेपालीलाई 2 मिनटभित्र आफ्नो कुराहरू राखिदिन समय दिन्छु।
सम्मान्य सभामुख महोदय, के जनताको मुद्दा उठाउनु अपराध हो? सरकारहरू फेरिन्छन्, मन्त्रीहरू फेरिन्छन्, तर मानव तस्करहरू सधैँ उन्मुक्त किन हुन्छन्? यो प्रश्न आज हाम्रो अगाडि गम्भीर रूपमा उभिएको छ सभामुख महोदय। मानव तस्करीको जघन्य सङ्गठित र अन्तर्राष्ट्रिय अपराध आज विकराल रूपमा उजागर भएको छ। भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा बेचबिखन गर्ने तस्करी यो अपराध मात्र होइन, मानवताको घोर अपमान हो। यो र्याकेट नेपालभित्रै बसेर राज्यको संरक्षणमा सञ्चालित देखिन्छ। दुःखको कुरा, अपराधीलाई कारवाही गर्नुको सट्टा राज्यले बचाउन खोजिरहेको छ। यस्तो गम्भीर अपराधमा पनि प्रमुख दुई ठुला दलको सरकार किन मौन छ सभामुख महोदय? यो सरकारको आपराधिक गिरोहसँग कुनै साँठगाँठ त छैन कि यो तपाईँहरूको लाचारीपनको सङ्केत हो? सम्मान्य सभामुख महोदय, हामी कुनै दल वा नेताको विरोधमा होइनौँ। हाम्रो राष्ट्रको गरिमा र जनताको जीवनको पक्षमा दृढ रूपमा उभिएका छौँ। मानव तस्करी, भ्रष्टाचार र कुशासन विरुद्ध हाम्रो अडान स्पष्ट छ, तर जनताको पक्षमा बोलेको भन्दै हाम्रो आवाज दबाउने र धम्क्याउने काम भइरहेको छ। के सरकारले अब जनताको मुद्दा उठाउनुलाई नै अपराध ठान्न थालेको हो सभामुखज्यू? हाम्रा प्रश्नहरू स्पष्ट छन्। मानव तस्करी जस्तो अपराधमा सरकार किन मौन छ?
उच्च स्तरीय संसदीय वा न्यायिक छानबिन समिति गठनको माग किन व्यवस्था भइरहेको छ? गृहमन्त्रीले आफैले तोकेको नैतिक मापदण्डमा किन आफै असफल हुनुभएको हो? सम्मान्य सभामुख महोदय, नेपाललाई मानव तस्करीको ट्रान्जिट बनाउने छुट कसैलाई छैन। सरकारले तुरुन्तै उच्च स्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन गरोस्। सरकारले हाम्रो आवाज दबाएर शक्ति देखाउने खेल खेल्न बन्द गर्नुपर्छ। हेक्का रहोस्, हामी डराउँदैनौँ, सत्य बोलिरहन्छौँ। सदनमा प्रतिशतले पेल्न र सरकार टिकाउन त यो दाउपेचले काम गर्ला सभामुख महोदय, तर जब भविष्यमा यो देशको राजनीतिक इतिहासले प्रश्न सोध्नेछन् अनि जवाफ हामीले के दिने? सरकारले यदि हाम्रो आवाज नसुन्ने हो भने, हामीलाई बोल्न निषेध गर्ने हो भने हामी अब पनि सरकारका मन्त्रीहरूको कुरा सुन्दैनौँ। हाम्रो माग यथावत छ, हाम्रो आन्दोलन जारी छ, हामी सदन बहिष्कार गर्छौँ। धन्यवाद।
मान्य सदस्यहरू, आज शून्य समयको कार्यक्रम नहुने बेहोरा म मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, के गर्दै हुनुहुन्छ?